अकबर र बिरबलका कथाहरूमध्ये आजको पहिलो कथा रहेको छ बाटो कतै जाँदैन हुजुर। एकपटक आगराका बादशाह अकबर आफ्नो दलबल लिएर शिकार खेल्न वनमा गएका थिए। उनीहरू घोडा दौडाउन पनि त्यत्तिकै शौकिन थिए। अकबरको आँखा एउटा बाघमा पर्यो। उनले बाघको पिछा गर्न थाले। बाघलाई लखेड्ने क्रममा उनी निकै पर पुगे, तर बाघ भेटिएन। अकबर र सहयोगीहरू दौडिँदा दौडिँदै बिल्कुलै नयाँ ठाउँमा पुगे। कहाँबाट कहाँ आइपुग्यो भनेर ठम्म्याउनु पनि निकै गाह्रो पर्यो। कुन बाटो जाने भनेर उनीहरू अलमलमा परे। केही बेर हिँडेपछि उनीहरूले बाटो त फेला पारे, तर बाटो चारतिर फाटेको हुँदा कताबाट जाने अन्यल नै भयो। उनीहरू अलमलमा परिरहेको बेला एउटा सानो बालक आइपुग्यो। अकबरका मानिसहरूले उसलाई टाढैबाट बोलाए, ए केटा, यहाँ आऊ त। केटो निसङ्कोच उनीहरूको छेउमा आइपुग्यो र विशेष त राजा अकबरकै छेउमा पुगेर उभियो। ए बाबु, यहाँ देखिएको मध्ये कुन बाटो आगरा जान्छ? अकबरले सोधे। केटो अकबरको अनुहारमा हेर्दै मजाले हाँस्यो। ऊ हाँसेको देखेर सबैजना आश्चर्य मान्दै उसकै अनुहारमा हेर्न थाले। ए केटा, किन यसरी हाँसेको? अकबरले फेरि सोधे। ए हुजुर, बाटो पनि कहीँ जान्छ र? यो त सधैँ यहीँ बसिराख्छ। खै मैले देखेदेखि यो बाटो त यहीँ छ। हुजुरले बाटो आगरा जान्छ भनेर सोध्नु भएपछि हाँसो त लागिहाल्यो नि, केटाले जवाब दियो। कसैले एक शब्द बोल्ने हिम्मत गरेनन्। बरु उनीहरूले अचम्म मान्दै केटाको मुखमा मात्र हेरिरहे। अकबरलाई भने अनौठो अनुभव भइरहेको थियो। ए हुजुर, मानिसहरू यात्रा गर्छन् तर बाटो चाहिँ कतै जाँदैन होइन र? केटोले अकबरसँग आँखा जुधाएर भन्यो। अकबर आफै हाँस्न थाले। उनले सोधे, ए केटा, तिम्रो नाम के हो? मेरा नाम महेश दास हो। तपाईँको नि? केटाले प्रश्न गर्यो। म अकबर। तिमी यति बेला भारतको राजा अकबरसँग कुराकानी गरिरहेका छौ महेश, राजाले उत्तर दिए। केटाले आगरा जाने बाटो देखाइदियो। तिमी जस्तै बहादुर मानिसको खाँचो छ राज्यमा। तिमी ठुलो भएपछि म कहाँ आउनु? तिमी ठुलो भएपछि म कहाँ आउनु? ल यो औँठी ल्याऊ। राजाले आफ्नो औँलामा लगाइराखेको औँठी फुकालेर दिएर बाटो लागे।